सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा मैले फेरि पनि कक्षा 11 को सामाजिक किताबको एकाइ 7 को पाठ 2 दलित सवाल भन्ने पाठको सबै अभ्यास लिएर आइसकेको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सारांश भनेर मैले यो पाठले के भन्न खोजेको छ यसको उत्तर लेखिदिएको छु, यहाँबाट हेरेर लेख्नुहोला। म पढेर सुनाउन्न, पढेर सुनायो भने भिडियो लामो हुन जान्छ, त्यसैले म यहाँ लेखिदिएको मात्रै देखाइदिन्छु, हजुरहरूले यहाँबाट सजिलैसँग सार्नुहोला। यो सारांश पाठमा के भन्न खोजेको छ त्यही मैले यहाँ फर्काइदिएको छु। हजुर पज गर्दै पढ्न सक्नुहुन्छ अथवा सार्न सक्नुहुन्छ। यहाँ सबै रहेको छ, प्रतिशतहरू र सबै कुरा मैले यहाँ लेखिदिएको छु। यहाँबाट सजिलैसँग हेर्नुहोला, सार्नुहोला। र सारांश यति मात्रै रहेको थियो। क्रियाकलापमा जाउँ। एकमा दलितको सशक्तिकरण र अवस्था सुधारका लागि व्यक्ति, स्थानीय समुदाय र स्थानीय सरकारले गर्नुपर्ने कार्य विषयमा कक्षामा एक सेमिनार आयोजन गर्नुहोस्। त्यसका लागि 3-4 जनाले कार्यपत्र तयार पार्नुहोस्। सो सेमिनारमा स्थानीय तहका प्रतिनिधिहरू र विद्यालय व्यवस्थापन समिति एवं प्रधानाध्यापकलाई पनि आमन्त्रण गर्नुहोस् भनेको छ। यो यहाँबाट हजुर लेख्नुहोला। हजुरको टिचरले यो गराउनु भएको छ भने राम्रो, अथवा यहीँबाट लेख्नुहोला। मैले हल्का फास्ट फास्ट सारिदिइरहेको छु, हजुर भिडियो स्लो गरेर हेर्न सक्नुहुन्छ। भिडियो लामो नभओस् भनेर मैले फास्ट फास्ट सारिदिएको छु। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 पनि कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। सो यसको पनि एन्सर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 3 मा स्थलमा प्रदर्शन गर्नुहोस् भनेको छ। यो मिति चाहिँ अहिलेको लेख्नुहोला र अरू चाहिँ सबै सेम लेख्न सक्नुहुन्छ। र यहाँ नाराहरू आफूले पनि बनाएर लेख्न सक्नुहुन्छ अथवा यही लेख्न पनि सक्नुहुन्छ। तपाईँको भाइ भनेर आफ्नो नाम लेख्नुहोला। अभ्यासमा जाउँ। एकमा दलित जागरण सम्बन्धमा गीत, कविता वा कथा लेखी प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ मैले कथा लेखिदिएको छु। हजुरले गीत कविता लेख्न जान्नुभएको छ भने लेख्न सक्नुहुन्छ अथवा यही कथा पनि सार्न सक्नुहुन्छ। यो एन्सर लेख्नुहोला। उत्तर अलि थोरै लामो रहेको छ कथा भएका कारणले हजुरले एउटा मिलाएर लेख्नुहोला। प्रश्न नम्बर 2, दलितका समस्याहरू पहिचान गरी समाधानका उपाय पहिलाउनुहोस् भनेको छ। उहाँहरूको समस्या के के रहेका छन् र समाधान कसरी गर्न सकिन्छ यहाँ उत्तर रहेको छ। यहाँबाट हेरेर लेख्नुहोला र बुझ्नुभएको छ भने आफूले पनि थोरैमा थपथाप गरेर लेख्न सक्नुहुन्छ। खमा राजनीतिक एवं प्रशासनिक क्षेत्रका नीति निर्माण र नीति कार्यान्वयन गर्ने निकायका समानुपातिक र सार्थक नीतिको व्यवस्था नहुनु, सरकारी सेवा वा निर्वाचनमा उम्मेदवार वा संवैधानिक आयोग भनेर मैले यहाँ सबै लेखिदिएको छु। समस्याहरू र समाधानका उपायहरू यहाँ रहेका छन्, हेरेर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, प्रश्न 3 मा यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। यहाँबाट हेरेर लेख्नुहोला, पुष्टि गरिदिएको छु। उत्तर थोरै लामो रहेको छ, हजुर मिलाएर लेख्न सक्नुहुन्छ, आफूले बुझेको थपथाप गर्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि कक्षा 11 को यस्तै हमक्क भिडियो हजुरबाट मिस हुने छैन। र अर्को भिडियोमा हामीले कुन च्याप्टरको ल्याउने कमेन्ट बक्समा भन्न सक्नुहुन्छ र कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनु होला। त्यति बेरसम्मको लागि धन्यवाद। भेट्नेछौँ अर्को भिडियोमा। यिनी भिडियो पनि हेर्न सक्नुहुन्छ। Bye bye.